हिमालयन सर्व सेवा फाउन्डेसनको स्थापना दिवसको शुभ उपलक्ष्यमा प्रत्येक वर्ष नै समाजमा निस्वार्थ रूपमा सेवा पुर्याउँदै आइरहेका समाजसेवीहरूलाई सम्मानित गर्ने कार्य गरिन्छ भने यसै क्रममा यस वर्षको स्थापना दिवसको शुभ उपलक्ष्यमा घुम जोर बङ्लो किदुक भवनमा स्थापना दिवस भव्य रूपमा सम्पन्न गरिएको छ। कार्यक्रममा घुम भन्ज्याङ फरेस्ट बिट रेन्जर अफिसरको प्रमुख आतिथ्य, फिल्ड डाइरेक्टर अफ टुरिजम जीटीएबाट डाइरेक्टर दावा शेर्पा, आइबीबाट सब इन्सपेक्टर एरोन लामा, घुम जोर बङ्लो पिपल्स फोरम अर्गनाइजेसनबाट सांगे डुक्पा, गोर्खे हाटका संस्थापक टुरिजम विभागबाट मिङमा शेर्पा, प्रेमुश भोटिया आदिको विशेष उपस्थिति रहेको थियो। यसको साथै उक्त कार्यक्रममा विभिन्न विद्यालय क्रमैले माउन्टेन हेरिटेज एकाडेमी, घुम गर्ल्स हाइस्कुल, घुम बोइस हाइस्कुल, माउन्ट ब्लेसिङ एकेडेमी, साक्षी एनजीओ अनि सक्षम फाउन्डेसनका प्रतिनिधिहरू लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिगण अनि सदस्यहरूको पनि विशेष उपस्थिति रहेको थियो। यसको साथसाथै उक्त कार्यक्रममा विभिन्न मनोरञ्जक कार्यक्रमहरू पनि सम्पन्न गरिएको थियो भनी हिमालयन सर्व सेवा फाउन्डेसनका प्रमुख उज्वल छेत्रीले जानकारी गराएका छन्।
म मिमा भाइलाई अहिलेदेखि चिन्दिनँ, जब म जोरबङ्लो कुद्नु जान्थेँ म्याराथन, भाइले मलाई धेरै हेल्प गरेको छ। आज म यहीँबाट भनिदिन्छु है, कतिवटा कुरामा हेल्प गरेको छ। अब म फेरि म्याराथन कुद्छ भनेर फेरि नानीहरू यो बाजेले कति जितेछ भनेर नसोध्नु, म जित्दिनँ, जित्नु चाहिँ म जित्दिनँ। अब यो 6 तारिकदेखि म दराप कुद्नु जान्छु। It's kind of an education to
नमस्ते सबैलाई। फेरि पनि आज हिमालयन सर्व सेवा फाउन्डेसनको फाउन्डेसन डे भएकोले गर्दाखेरि हाम्रा सबै व्यक्तिहरूप्रति एउटा धन्यवादको वार्ता चलिरहेको छ। अनि मेरो यो जति पनि भ्युज रिल्सहरू हेरिदिनुहुन्छ है, उहाँले निशर्त भावले नै यो गरिदिनुहुन्छ है।
ल, हिमालयन सर्व सेवालाई एकदम कङ्ग्रेचुलेसन। आज मैले अलिकति नराम्रो होस् है, तपाईँहरूलाई एकदम बधाई छ।
मेरो तर्फबाट उहाँहरूलाई मरिमरि धन्यवाद। सँगैमा हाम्रो दार्जिलिङको ठुला ठुला व्यक्तिहरू पनि यहाँनिर उपस्थित भइदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद भन्दै सँगैमा यी सबैजनाहरू है ज्ञानी ज्ञानी व्यक्तिहरू हुनुहुन्छ।
यो भाइलाई पनि त्यो धेरै खिचिदिएकोमा, साथ दिएकोमा है, तिमी नभए यो पनि गाह्रो भयो भने ल।
हुन्छ हजुर, thank you दादा। हाम्रो प्रेम दादा पनि हुनुहुन्छ यहाँनिर, एकदमै दार्जिलिङको उहाँलाई नचिन्ने चाहिँ सायद कोही पनि छैन होला भन्दै है सबैलाई नै धन्यवाद भन्न चाहन्छु। Thank you.
Harmful केमिकलहरू खाएर, तपाईँको फास्ट फुड खाएर, जङ्क फुड खाएर मरिरहेछौँ। 40,000 र 27,400 मान्छे चाहिँ क्यान्सरले मर्दरहेछ। र सबभन्दा चाहिँ यो तपाईँलाई भन्नु चाहन्छु, 39,000, 49,000 मान्छे चाहिँ हार्ट एट्याकले मर्दछ। मेरै गाउँको केस छ, दुईजना, एकजना 40 वर्ष पुगे, एकजना 45 वर्ष पुगेको, यङ आधा वयसीहरू, आठै मान्छे छ, हेल्दी छ, तर पनि हार्ट एट्याक भएर मरेको हुन्छ। के कारणले चाहिँ हुँदैछ हाम्रोमा यहाँ? किन चाहिँ हामी बिमार हुन्छ? स्किन डिजिज हुँदैछ। अहिलेको नानीहरूले हेर्नुहोस् त, पैदा हुँदाखेरि ज्यान्डिस हुँदैछ जन्मिने बित्तिकै। नानीहरूले अहिलेको तपाईँकोमा सुगर बिमारी हुन्छ, उनीहरूले मिठाई खाने टाइम हो, तैपनि सुगर हुँदैछ। हिजो अस्ति त समाचारमा देखेँ 14 वर्षको नानीलाई हार्ट एट्याक भयो भनेर। यत्रो हुँदैछ, पर डे 49,000 मान्छे मर्दैछ पर डे हार्ट एट्याकले। यो के कारणले हुन्छ भने ब्लकेज, जङ्क फुडहरू खाएर, होइन? अब हेर्नुहोस्, स्टुडेन्टहरूले तपाईँहरू स्कुलमा जानुहुन्छ, क्यान्टिनमा के गर्नुहुन्छ? वाइवाई थुक्पा मोमो खानुहुन्छ नि, केमा खानुहुन्छ? प्लास्टिकमा खानुहुन्छ। वाटर बोतलमा गरम पानी खानुहुन्छ, चिया खानुहुन्छ। त्यो प्लास्टिक जब त्यो गरम चिज भएर चाहिँ रियाक्सन भएर चाहिँ तपाईँको शरीरमा चाहिँ के हुन्छ? लिक्विड प्लास्टिक हुँदैछ। त्यो लिक्विड प्लास्टिकले चाहिँ ब्लकेज हुँदैछ, दुनियाँभरको बिमारी हुँदैछ।
हिमालयन सर्व सेवा फाउन्डेसनले यहाँ बोलाएको एकदम thank you very much. र हामीलाई नर्मली चाहिँ जहाँ हामी दिन्छ त्यहाँ भिजिट नगर्नु भन्छ है, तर अहिले चाहिँ पहिला त म होम फ्रेस गर्दा चाहिँ खाली नै हुन्थेँ, धेरै यस्तो कार्यक्रमहरू जान्थेँ। अहिले टुरिज्ममा चाहिँ धेरै बिजी हुन्छु, किनकि हामीले अहिले टुरिज्ममा त्यो दार्जिलिङलाई चाहिँ इन्डियाज हाइकिङ क्यापिटल भन्ने प्रमोट गर्दछौँ र धेरै हिँड्नुपर्ने हुन्छ। र म टुरिज्ममा आएको पनि यहाँ मेरो दावा गरेको भाइले जिटिएको चिफ कोअर्डिनेटर छ, उहाँले ल्याएको। र नानीहरूलाई गुड आफ्टरनुन वन्स अगेन। यहाँ ज़्यादा I think we more of the students are here. Good afternoon. Good afternoon. Are you guys hungry? Huh? How many of you are hungry? Raise your hand. कतिलाई भोक लाग्यो? नानी लागेको छैन, त्यसो हुन्छ है। Hey, once again, okay, good afternoon. Okay, मेरो नाम चाहिँ मिङमा गिर्मी शेर्पा हो। अन्त म चाहिँ अन्टरप्रेनर हो, एउटा उद्यमी भन्छ नेपालीबाट। बिजनेसम्यान र उद्यमीमा अलिकति फरक हुन्छ, that I want to explain to you. Businessman चाहिँ बेसिकली कस्तो हुन्छ भने तपाईँको एउटा दोकान खोल्नुभयो, जस्तै इमेजिन हार्डवेयरको दोकान भयो है, जस्तै अब दबाईको दोकान भयो, अरूको ब्रान्डहरूले एउटा दोकान खोल्यो, उनीहरूको मेन मोटिभ चाहिँ तपाईँको पैसा कमाउने मात्रै हुन्छ। त्यो नराम्रो कुरो होइन, एकदमै राम्रो कुरो हो। अन्टरप्रेनर चाहिँ कस्तो हुन्छ भने चाहिँ we take risk. हामीले नयाँ ब्रान्ड, नयाँ स्पेसली हामीले प्रब्लम सल्भ गर्छौँ, हामी बिजनेस पनि गर्छौँ, हामी समाज सेवा होइन। जस्तै यो हिमालयन सर्व सेवामा यहाँ उज्जवल भाइले, यहाँ मेरो भाउजू पनि हुन्छ, यस्तो काम चाहिँ गर्नु सजिलो काम होइन। उहाँ जस्तै अहिले हाम्रो सरले भन्नुभयो, सोनाम सरले आउनु चाहिँ यो कुरा गर्नु नगर्नु है, तर मुखबिरै मुखबिरमा छ यहाँनिर हो। तपाईँहरूको आवाज चाहिँ खासमा सोसियल मिडियामा गुन्जिनु पर्ने त्यो चाहिँ एकदमै स्पेस कम्ती छ। हाम्रो जो चाहिँ एक महिना राम्रोसँग काम गरेको छन् उनीहरूले गोर्खा चेन्ज गर्छु, जाति चेन्ज गर्छु, जग्गा चेन्ज गर्छु भन्छ, राम्रो प्रोफाइल चेक गऱ्यो भने त्यो मान्छेले ढङ्गको एक दुई महिनाको जब पनि गरेको हुँदैन। तर यो काम चाहिँ एकदमै साह्रो हो, सेल्फलेस गर्नु पऱ्यो, एक रुपियाँ पैसा पाउँदैन, समाजको लागि गर्नु। हामी त, म चाहिँ सोसियल वर्क चाहिँ होइन, म त बिजनेसम्यानै हो, तर हामी उद्यमीहरू चाहिँ basically we create our own brand र हामी चाहिँ समाजको प्रब्लम्सलाई चाहिँ सल्भ गर्ने कोसिस गर्छौँ। म साथसाथ मैले व्यापार गरे तापनि मेरो समाजले पनि त्यसको फाइदा उठ्नुपर्छ भन्ने चाहिँ हाम्रो सोच हुन्छ, डिफ्रेन्स त्यति हो। र पहिला के के गर्यो अलिकति तपाईँले सुन्नुभयो, तर अहिले फिलहाल चाहिँ हामीले के गर्दैछौँ भने दार्जिलिङलाई चाहिँ दार्जिलिङको ठुलो टुरिज्मको समस्या चाहिँ ट्राफिक हो र ट्राफिकको समस्यालाई लिएर नै हामीले काम गर्दैछौँ। र हामीले अब यसलाई गाली गर्नु उसलाई गाली गर्नु भन्दा चाहिँ हामी आफै गर्नुपर्छ भनेर चाहिँ दार्जिलिङमा अहिले दार्जिलिङलाई हामी इन्डियाज हाइकिङ क्यापिटल भनेर प्रमोट गर्दैछौँ। So we have curated with GTA tourism, Darjeeling police र युथ फर टुरिज्मसँग मिलेर हामीले 16वटा 18वटा हाइकिङ राउट्सहरू क्युरेट गरेका छौँ कालिम्पोङ र दार्जिलिङमा। र यसरी नै हामीले टुरिस्टहरूलाई अब हामीले लान्छौँ जोरबङ्गला, अन्त दिनभरि फरेस्ट र यो अलग अलग बस्तीतिर घुमाएर बेलुका मात्रै दार्जिलिङ ल्याउँछौँ। उनीहरूको 3 दिन 4 दिनको आइटिनरीमा हामी एक दिन दुई दिन चाहिँ गाडीलाई बाहिर ल्याउँछौँ। अगर हामीले गाडी दिनभरि बाहिर लग्यो भने अलिकति भए पनि टुरिज्म या ट्राफिकको समस्या सल्भ भएको भएन। त्यो सानो कोसिस हो है। त्यसरी नै हामीले सेल्फ गाइडेड हाइकहरू क्रिएट गरेका छौँ र यो चाहिँ अहिले हामीले काम गर्दैछौँ। र टुरिज्ममा चाहिँ बेसिकली स्पेसली जति पनि नानीहरू हुन्छ, Darjeeling has lot of potential. We have more than 7 lakh tourist coming annually. हाम्रो टुरिज्म चाहिँ यस्तो ठुलो टुरिज्म इन्डस्ट्री हो। यो चाहिँ तपाईँको अब अहिले उहाँले प्राकृतिक नेचरको कुरा गर्नुभयो है, नेचरमा नै टुरिज्म पनि मिक्स छ। र यो टुरिज्ममा तपाईँहरूले पछि फ्युचरमा अपर्च्युनिटी हेर्नुहुन्छ भने Darjeeling is the best option. मैले लास्ट 2 वर्षमा धेरै टुरिस्टहरू घुमाएको छु। I just give you one small incident. I hiked and walked and tour tourists who have traveled more than 60 countries.
धेरै राम्रो राम्रो काम गर्नुभएछ। उहाँले यसपालि कतिवटा एवार्ड पनि लिनुभएको छ। उहाँ आउनुभएकोमा हाम्रो फाउन्डेसनको लागि यति राम्रो गरिदियो, उहाँलाई दुई शब्द राखिदिने म निवेदन गर्दछु। डाक्टर दावा शेर्पाज्यू।
Thank you. Raw first of all, I would like to congratulate the member of Sarva Seva Foundation for their fourth foundation day. र म पनि जोरबङ्गलाकै हो है, म जोरबङ्गलामा सरेको 8 वर्ष भयो र एकदमै गर्व लाग्छ जोरबङ्गलामा हामी घुम जोरबङ्गला जब यो खालको कार्य गर्छ र हामीले पनि जुन चाहिँ हाम्रो नेमा याल्मो र म भएर धेरै यस्तो कार्यहरू हामीले पहिला गरेको र आउँदो सालमा पनि हामी गर्नेछौँ। र अघि साङ्गे सरले भनेको जस्तो मान्छेहरू धेरै बोल्ने छ, गर्ने कम्ती छ र म चाहिँ गर्नेमा हो है, धेरै काम गरिरहेको छु र म बेसी बोल्न चाहदिनँ। र स्पेसली म हाम्रो स्टुडेन्टहरूलाई के भन्नु चाहन्छु भने स्पेसली हाम्रो स्कुलमा यहाँ जति पनि प्रिन्सिपलहरू हुनुहुन्छ है, फाउन्डेसनकै प्रेसिडेन्ट सेक्रेटरीहरू पनि छ भने if there is any help from the tourism department है, will always be there है। कुनै पनि सपोर्ट जुन चाहिँ यो अहिले प्लास्टिक ब्रिक दिनु भइरहेछ, यसको पनि हामीले ट्रेनिङहरू कालिम्पोङ डिस्ट्रिक्टमा भयो, दार्जिलिङमा पनि धेरै जग्गा हामीले गरेको। र आज एउटा गर्वको कुरा चाहिँ के भन्दा हाम्रो दार्जिलिङ जिटिए क्षेत्रबाटै आजको दिनमा उत्तराखण्डमा 10जना हाम्रो यस्तो युवाहरू जसले चाहिँ टुरिज्ममा भर्खरै पाइला चलिरहेको छ र उहाँहरूलाई चाहिँ डिपार्टमेन्टको थ्रुबाट हामीले डिप्लोमा इन एडभेन्चर टुरिज्म र आज नै भर्खरै मैले उहाँहरूको एउटा ग्रुप फोटो पनि देखेँ, उहाँहरू एउटा ग्रेजुएसन आज मनाइरहेको छ। र यो खालको ट्रेनिङहरू धेरै छ हाम्रो। स्पेसली स्टुडेन्टहरूलाई भन्न चाहन्छु, जस्तो मिङमा दाले भने कि टुरिज्ममा धेरै पोटेन्सियल छ दार्जिलिङमा। This is my 22nd year adventure टुरिज्ममा र टुरिज्म डिपार्टमेन्टमा म आएको खालि 3 वर्ष मात्रै भयो है। र मैले जति पनि एडभेन्चरस एक्टिभिटीहरू हुन्छ दार्जिलिङमा, तपाईँले टिस्टामा गयो भने रिभर राफ्टिङ, प्याराग्लाइडिङ, हालैमा तपाईँले एटिभी पार्कहरू देख्नुभयो होला खरसाङ, यहाँ गुम्बा डाँडा पेसोकमा, त्यस्तो धेरै पार्कहरू हामीले एउटा डिपार्टमेन्टसँग मिलेर हामीले लोकल युथहरूलाई कसरी इम्प्लोइमेन्ट गर्नु भनेर हामीले योहरू सबै पाइला चालिरहेका छौँ। र if there is any student who are interested in tourism है, पर्सनल्ली तपाईँले मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। तपाईँहरू मेरो घर यहीँ जोरबङ्गला हो डाइडीमा, तपाईँहरू एनी टाइम मलाई आएर भेट्नु सक्नुहुन्छ। र म एउटा एडभेन्चरको एउटा कन्सल्टेन्ट पनि गर्छु र तपाईँहरूलाई त्यो खालको इन फ्युचरमा केही त्यस्तो तपाईँहरूलाई हेल्प चाहियो भने I am always there. Thank you so much.
गरेर आज हामी व्यस्त भए तापनि आज उपस्थित हुनुभएका हाम्रा चिफ गेस्ट, मुख्य अतिथि, हाम्रा वरिपरिका विद्यार्थी, भविष्यको कर्णधार नानीहरूलाई पनि र उहाँको शिक्षक शिक्षिका, साथसाथै आज यो जुन चाहिँ मोमेन्टम हिमालयन सेवा सर्व फाउन्डेसनको स्थापना दिवसमा आज 5औं वर्षको स्थापना दिवस लाग्यो, त्यसको निम्ति एकपल्ट उहाँहरूलाई हामी शुभकामना दिँदछौँ। तपाईँले जोरदार ताली मारिदिनुहोस्। र म घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसन तपाईँले देखिरहनु भएको छ, हामीले जल्दो बल्दो उदाहरणहरू, जल्दो बल्दो समस्याहरू, जनप्रतिनिधिले गर्नु नसकेको कहाँ अलिकति उहाँ चुकेको त्यस विषयमा हामी बोल्दछौँ, आवाज उठाउँदछौँ। र मेरो साथी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनका दुई एडभाइजर पनि यहाँ आएर यो मोमेन्टम तल लगेर तपाईँले एकपल्ट ताली मारिदिनुहोस्। मिस्टर फिन्चो वाङदी डुक्पाज्यू, शिव ठोकरी, शिव छेत्रीज्यू पनि यहाँ आइदिनुहोस्, मेरो टिमको मेरो टोलीहरू। र त्यसपछि म तपाईँहरूसँग दुई शब्द